मेरो नाम ऋषिराम अर्याल। म यहाँ अहिले करिब 13 वर्ष विदेशको यात्रा पछाडि गाउँघरमै केही गरौँ भन्ने सोचले यहाँ तरकारी लगाउने, कहिले बाख्रा पाल्ने, भैँसी पाल्ने, सानातिना कामहरू गर्दै गर्दै आएर अहिले बिचमा मसँग 4वटा टनेल थियो। अहिले दुईवटा टनेल त बिग्रियो, दुईवटा टनेल टाइम पासको लागि मात्रै भएछ।
आमा त हस्पिटल हो कि कता?
केही लगभग 150-200 किलो जति मैले आलु पनि लगाएको छु।
दिदी र आमा त काम के अरे चेकअपलाई।
अनि यही तरकारी गर्ने, गुजारा चलाउने काम। दुईवटा बाबु दुईटी नानीहरू, उनीहरूको विवाह भइसक्यो नानीहरूको। बाबुले एउटाले ब्याचलर पढेर ब्याचलर सकेर अहिले एनजिओ मार्फत नापीको काम गर्दै डुल्दै गर्छ। कान्छो बाबु अहिले 8 कक्षामा पढ्छ। तिनैलाई पाल्नको लागि सानोतिनो गुजाराका बाटाहरू यस्तै यस्तै गरेर चलाइरहेको छु सर।
राम्रो।
अब के भन्नु, गाउँ वाडाहरूमा पनि हाम्रो कृषिका कार्यक्रमहरू वडाध्यक्षहरूले ध्यान नदिएरै कृषिका कार्यक्रमहरू कुनै पनि नआउँदाखेरि गाउँतिर वार्ड कार्यालयतिर फर्कन मन नलाग्ने भएछ सर। पालिकाबाट हुनुपर्ने सहयोग त भएछ, तर गाउँ स्तरीय कार्यक्रमहरू हुन सकेनन्, वार्ड कार्यालय मार्फत हुन अलि सकेन। त्यसमा चाहिँ अब वडाध्यक्षहरूसित पनि बेला बखतमा भेट हुँदाखेरि छलफलका विषय त हुन्छन्, तर कृषकहरूका चाहनाहरू वडाध्यक्ष बाट अलि नबुझिए जस्तो लाग्छ। तपाईँहरूबाट हुनुपर्ने सहयोग हामीलाई कुनै पनि कमीको छैन, तर
अनि फाटो पुग्नु पर्ने रहेछ हामी।
त्यस्तै छ। अब यो भित्र काउली बाहिर माथि हेर्दा बडा राम्रै देखिएछ, त्यस्तै छ।
ल हजुरलाई शुभकामना, अझै राम्रो गर्नु।
हजुर।
ल, एकदम राम्रो गर्नु, एकदमै राम्रो गर्नु भएको छ।
सरै राम्रो सर,
ए हजुर, बस्नु त म्याडम।
दुईटा दाजुभाइमा।
हजुरले अलि तरकारी नै हेरे जस्तो गरेर ट्याक्कै बस्नु त। फोटो फेरि साह्रै राम्रो आयो कि यहाँ।